हर्क साम्पाङ यहाँ माइतिघर मण्डलामा आइरहेको दृश्य हामीले देखाइरहेका छौँ। माइतिघर मण्डलामा यति बेला हर्क साम्पाङ यहाँनिर बिरामीहरूलाई, यहाँ माइतीघरमा रहेका पीडितहरूलाई भेट्न यति बेला हर्क साम्पाङ आइरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
के भन्नुभएको छ भने अब 600वटा होइन 6 लाख बाँदर मार्छु भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो प्रति हामी 40 लाख जनावर प्रेमीको घोर भर्सना गर्न चाहन्छौँ। यसको के गरी कसरी समाधान गर्ने भनेर नेपाल सरकारले पनि समिति बनाइसक्नु भएको छ र समिति बनाइसकेपछि पनि यसरी अभिव्यक्ति दिनु भनेको सम्पूर्ण जनावरप्रति मार्नु र सम्पूर्ण जनतालाई मार्ने अभिव्यक्ति जुन दिनुभएको छ, यसको लागि उहाँले कति के प्रतिबद्धता दिनुहुन्छ, हामी जनावर प्रेमीको लागि केही भनाइराख्नको लागि मान्यज्यू हर्क राज साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो तपाईँहरूको आन्दोलन यहाँ के के विषयमा भएको रहेछ भनेर टिपोट गर्न आएको छु।
हामी ज्ञापन पत्र पनि तिनवटा मन्त्रालयमा बुझाइसकेको छौँ। कृषि र गृह र कानुन मन्त्रालयमा बुझाइसकेका छौँ हामी धेरै दिन अगाडि।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यति बेला हर्क साम्पाङ यहाँ माइती घरमा आन्दोलन गरिरहेका मान्छेहरूलाई भेट्दै यहाँ के कारणले आन्दोलन गरिरहेका छन् उहाँहरूको गुनासो सुनिरहेको दृश्य हामीले तपाईँलाई यो माइतिघर मण्डलाबाट देखाइरहेका छौँ।
अब 23 दिन भइसक्यो। प्लिज हजुरले पनि यसको लागि एउटा व्यवस्थापन गरिदिनु भने हामी 40 लाख जनताको आवाज पक्कै पनि तपाईँको संस्कृति पार्टीको हाम्रो प्रतिबद्धता रहन्छ।
सम्पूर्णलाई चाहिँ तपाईँले फोन गर्नुभएको थियो मलाई नि।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यति बेला माइतिघर मण्डलामा यहाँ माननीय हर्क साम्पाङ त्यसै गरी आर्यन राई आएर यहाँ जनताहरूको दुःख सुन्ने बुझ्ने काम गरिरहेको यो दृश्य।
कहाँ समस्या? एकैछिन ल, तपाईँ पनि यहाँ धरना बसिराख्नु भएको? यहाँ कति दिन भयो बसेको? ए एक दिन। ओके, फोन कति? 98 छ भने दिनुहोस् क्या अरे। आँखा राम्रो होइन हौ यो। अनि यहीँ बास बसेर धरनामा बसेको हो। एकैछिन ल, एकैछिन एकैछिन डोन्ट वरी। को हो नि त्यो ऊ तपाईँले ऊ भनेको मान्छे चाहिँ? हजुर, हातको लागि। अच्छा, नाम के हो? नाम?
लक्ष्मी सिंह। मेरो दुइटै किडनी ड्यामेज भएको, यो हेर्नुहोस्।
नमस्ते नमस्ते। ए तपाईँ पनि यहीँ हुनुहुन्छ?
बेला माननीय हर्क साम्पाङ आएर चाहिँ उहाँहरूको माग के हो र उहाँहरूको मागलाई टिपोट गरेर चाहिँ सदनमा उठाउने भनेर चाहिँ यति बेला माग टिपोट गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
3 वर्ष भइसक्यो मान्यज्यू, कहाँ कति दिनको कुरा गरिसकेको छु। यो माइतीघर त मेरो घरैभन्दा बढी भइसक्यो। तपाईँले आवाज उठाउनु पर्यो क्या परिवर्तनको पक्षमा भन्ने मान्यज्यू, खै त हाम्रो आवाज कहाँ गयो?
त्यही त यहाँ यसरी दुःख अवश्य
के तपाईँ परिवर्तन र जनताको लागि आयो भने तपाईँहरूले उठाउनु पर्छ।
अवश्य पनि त्यसकै लागि म आएको यहाँ। समस्या समस्या है, थुप्रो समस्या छ। ल एकछिन है, अब भयो।
त्यही भएर त मान्यज्यू।
यहाँ चाहिँ के हो, के भयो हजुरको चाहिँ?
म एउटा राजावादी हो हजुर, हामी राजावादी हो।
ए ठिक छ त।
मैले
यहाँ कति दिन बस्नुभयो यहाँ बसिरहेको?
म लगभग 15 साल जति बसेको छु।
15 साल
भर्ना गरेको यहाँ बसेको त हप्ता दिनदेखि म आइरहेको छु।
यहाँ बसेको त्यो धरना
केही पाएको छैन।
के थियो? के तपाईँको त्यो त्यसमा के भएको छ?
एक्सिडेन्ट भएको थियो, हाम्रो आर्थिक सहयोग कमजोर छ, इलाज गराउन सक्दैन हामी, त्यस्तै हो समस्या छ। 14 98 13।
कोठा खोज्दाखेरि आउने पीडितको विषयमा पनि उहाँहरू आउनुभएको छ,
यो अभियान मैले सुनेको छु, कोठा नपाउने अवस्था है,
हामी चाहिँ अहिले 52 दिन भयो सरकार कोठा खाली छ भनेर सत्याग्रह धरना गर्दै आएका छौँ र अहिले पनि यो सहरमा दलितहरूलाई थर थापाइसकेपछि कोठा नदिने, कोठामा बसे तापनि कोठाबाट चाहिँ निकाल्ने जुन खालको अमानवीय व्यवहार भइरहेको छ, यो सहरमा चाहिँ अहिले पनि किन जातीय विभेद भइरहेको छ?
52 दिन
जात सोधेर कोठा दिने। अब यो चाहिँ अहिले पनि राजधानीमा जातीय विभेद हुन्छ भने हामीले कसरी लोकतन्त्रको अनुभूति गर्ने? एउटा पीडितको मान्छे, एउटा दलित समुदायको मान्छे चाहिँ यो सहरमा आएर पाउने अवसरहरू के के हुन्? किन वञ्चितीकरण गर्न थालियो?
हुन्छ, म बोल्छु है, म बोल्छु कराउँछु, म बोल्छु कराउँछु है,
यसलाई चाहिँ सदनबाट पनि उठाइदिनु पर्यो र धन्यवाद।
म बोल्छु कराउँछु है, म कराउँछु भन्नेमा के अरे शङ्का त छैन होला नि। ल अवश्य
मानिलिउँ एकछिन यसमा हजुरको चाहिँ
माननीयज्यू ल।
यो मालपोत कार्यालयले ठगी गरेको हो, यसमा कारवाही हुनु पर्यो सर।
हुन्छ। तपाईँको एकछिन एकछिन एक छोडिदिनु न। 98 कति फोन?
98 16।
त्यसै मैले त्यो लमिट हेरेर आएको होइन।
आइरहनु भएको छ भने विभिन्न माग लिएर बसेका पीडितहरूको माग सुन्ने काम गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
स्कुटीमा सुँगुरको चारो, तरकारी, यो मोटरसाइकलमा र स्कुटीमा चाहिँ दुध तरकारी बोक्नै दिँदैन के,
हजुर, टिप्नु भएछ।
ए
साह्रै दुःख दिन्छ। अनि यो के भएर चाहिँ यस्तो गरेको भन्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ ठुलो के भन्छ, यसले चाहिँ जनताको स्वास्थ्यमा असर गर्छ भन्छ। दुध बोक्दा तरकारी बोक्दाखेरि कसरी असर गर्यो भन्ने कुरा हो मेरो चाहिँ, होइन।
म राख्छु है। म पनि तपाईँहरू जस्तै हो, तपाईँहरू यहाँ देखाउनुहुन्छ, म सदनमा देखाउँछु।
अब तपाईँहरूको के हो भने तपाईँले सुनिदिनु पर्ने कुरा, अब नेपालमा सरकार र सत्ताहरू बदलिराख्ने, तर उत्पीडितहरूका तपाईँ चाहिँ कथा व्यथाहरू नबदल्ने खालको यो परम्परागतवादी राजनीतिक प्रणाली छ हाम्रो देशमा।
अरू बेला अलि धेरै हुन्छ अरे भन्ने मैले सुनिराखेको। आज म पहिलोचोटि नै भनौँ न आएँ यहाँ होइन, माइतीघर आवत जावत गरिराखेको हो। यहाँ धरना दिने ठाउँ यो चाहिँ नि सरकारले विरोध जनाउनका लागि छुट्याएको तपाईँको चाहिँ के अरे डेजिग्नेटेड एरिया भन्छ मा चाहिँ म आएँ। आज आउँदाखेरि मैले यहाँ लाइक अब कतिवटा 15वटा इस्युज देखेँ, जसमा केही व्यक्तिगत समस्याहरूका कारणले पनि बसिराख्नु भएको छ होइन, केही बिरामी पनि हुनुहुँदो रहेछ, केही चाहिँ बलात्कारमा परेर होइन पीडित भएको न्याय नपाएको भन्ने कुराहरू, कोही चाहिँ तपाईँको सामाजिक विषयहरू, कोही पशु अधिकारका कुराहरू होइन हरू रहेछन्। अब यो देख्दाखेरि चाहिँ अब यहाँ भनौँ न अब समस्याहरू जे छ यो समस्याहरू चाहिँ सदनमा ध्यानाकर्षण गराउनु पर्ने प्रायोरिटीका तपाईँको चाहिँ के अरे विषयहरू पनि छन् यहाँ। त्यसले गर्दाखेरि अब यी कुराहरू जो चाहिँ उहाँहरूले अब होइन सरकारी पक्षबाट चाहिँ अब त्यो खालको टेक केयर नभएको अवस्था पनि कोही होला, कोही चाहिँ टेक केयर गरेर पनि नसकेको कुरा क्रोनिक भएको स्थिति पनि होला। के अरे सानो समयमै यी कुराहरू त भइहाल्छ, बुझ्नेलाई त इसारा काफी भइहाल्छ होइन। त्यो यत्रो लामो इलेबोरेट कहानी पुरै सुनाउनु पर्ने विषय होइन, यो भइरहेको छ त्यहाँनिर। म ध्यानाकर्षण गर्छु जे होस् यो के अरे माइती घरमा यसरी चाहिँ नेपाली नागरिक होइन कोही 3 महिनादेखि बसिरहेको छु भन्छ, कोही होइन 4 महिना भयो, कोही कति महिना भयो भन्छ, यसरी बसिरहेको छ। जस्तै अब यहाँ टेन्टै थापेर बसिराख्नु भएको छ होइन। यो देख्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सरकार लजाउनुपर्छ, बाँदरहरूलाई पनि मार्नुपर्छ भन्ने पक्षमा म छैन। म चाहिँ धरानमा लगभग 25 लाख जति बिरुवा रोपेँ, त्यसमा चाहिँ 40% 50% चाहिँ फलफुलको बिरुवा रोपियो कि त्यो बाँदरलाई चाहिँ उता भुलाउनु पर्यो भनेर त्यो ट्रिकबाट चाहिँ सरकारले नीति ल्याउनुपर्छ। अब यो किसानलाई पनि नमर्ने, किसान पनि नमर्ने, बाँदर पनि नमर्ने खालको होइन मध्यमार्गी योजना हामीले लिएर अगाडि जानुपर्छ है त।
मानेज्यू, यो माइतीघर मण्डलामा एउटा घाइते पीडित हुनुहुन्छ, उहाँलाई समयमा उपचार पाएन भने उहाँको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ।
ल यो को कसको यो को कसको हो, यो को कसको हो, यो को कसको हो,
यो बारेमा पनि केही जानकारी गराइदिनु न मानेज्यू। एउटा घाइते पीडित हुनुहुन्छ, बिमारी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, उहाँको खुट्टा एकदमै गम्भीर अवस्थामा छ, समयमा उपचार भएन भने उहाँको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ।
कहाँ कहाँ हो हो मैले भनिसकेँ त्यो हाम्रो उसको उहाँको ल ल त्यो बारेमा मेरो कमेन्ट्स छैन अहिले। ल त्यो बारेमा मेरो कमेन्ट्स छैन।
मण्डलाबाट यहाँ हर्क साम्पाङ गइरहेको दृश्य देखाइरहेका छौँ भने सुदन गुरुङको विषयमा अहिले कमेन्ट गर्ने बेला भएको छैन। ल देखिरहनु भएको छ यति बेला हर्क साम्पाङ यहाँबाट गइरहेको दृश्य
सर मानेज्यू।
हामीले देखाइरहेका छौँ। माइतीघर मण्डलाबाट देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ।